यो कस्तो विडम्बना! हरेक दिन जस्तो काठमाडौँको यो अन्तर्राष्ट्रिय विमानस्थलमा 5 जना नेपाली युवाको शव बाकसमा बन्द भएर आइरहेको छ। परिवार पालौँला, दुई चार पैसा कमाउला भनेर झोला बोकेर विदेशमा श्रम बेच्न गएका नेपाली युवाहरूको अवस्था यस्तो छ। पछिल्लो 8 महिनामा मात्रै 1255 जना नेपाली श्रमिकहरूले विदेशमा ज्यान गुमाएका छन्। उनीहरू बाकसमा बन्द भएर आएका छन्। खास गरी खाडे मुलुक र मलेसियामा ज्यान गुमाउने नेपालीको सङ्ख्या एकदमै धेरै छ। श्रम सम्झौता अनुसार काम गर्न नपाउनु, काम गर्ने ठाउँ, बस्ने ठाउँ र खाने ठाउँको राम्रो व्यवस्था नहुँदा र तालु पोल्ने गर्मीमा एकोहोरो काम गर्न परिरहँदा नेपाली श्रमिकहरूले ज्यान गुमाइरहेका छन्। तर दुर्भाग्य के छ भने उनीहरूको मृत्यु के कारणले भयो भनेर राम्रोसँग छानबिन समेत हुन सकेको छैन। अधिकांशको मृत्युको